भनिन्छ, एउटा निर्णय यदि सही समयमा लिन सकियो भने जीवन बदलिन्छ। तपाईँले पनि आफ्ना जीवनमा कतिपय निर्णयहरू के सही समयमा लिन सक्नुभएको छ? अर्थात् समयमा निर्णय लिन नसकेर पछि पछुताउनु भएको छ? अर्थात् निर्णय लिनका लागि तपाईँलाई गाह्रो हुन्छ? अर्थात् निर्णय लिनु अघि कतिचोटि सोच्नुहुन्छ? आजको हाम्रो विषय रहेको छ साथी, जीवनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्णयले लिन्छ। यदि सही समयमा सही निर्णय लिन सकिएन भने जीवनभर पछुताउनु बाहेक हाम्रो विकल्प हुँदैन। त्यसैले हामीले सही निर्णय लिनको निम्ति सिक्नुपर्छ, सही निर्णय लिन सक्नुपर्छ र सही निर्णय लिनको निम्ति योग्य बन्नुपर्छ। किनभने प्रश्नहरू धेरै उठ्छन्। एक नम्बरमा छ मित्र, अवसरले सधैँ पर्खेर बस्दैन। जीवनमा केही अवसरहरू एकपटक मात्र आउँछन्। ती अवसरहरू एकपटक आएर गुमे भने पुनः फेरि नआउन पनि सक्छन् र हामीले आएको अवसरलाई सदुपयोग गर्न सक्यौँ भने हामी सफलताको नजिक पुग्न सक्छौँ, हामीले चाहेका कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसैले अवसर आउँदाखेरि हामीले अवसरको पहिचान गरेर सही निर्णय लिन सक्नुपर्छ। त्यसैले अवसर पटक पटक आउँदैन, आएको अवसरलाई हामीले चाहिँ सही निर्णय लिन सक्यौँ र भने पक्कै पनि यसले राम्रो रिजल्ट दिन्छ। के होला, कस्तो होला, कसो होला, केही अप्ठ्यारो पर्ला कि, घाटा होला, अर्थात् मलाई चाहिँ भविष्यमा झन् ठुलो समस्या आउला कि भनेर तपाईँ सोचेर मात्र बस्नुहुन्छ भने त्यो अवसर तपाईँको हातबाट गुम्न सक्छ। त्यसैले धेरै सोचेर बस्दा यस्तो अवसरहरू अरूले समातिसकेको हुन्छ, अरूले लिइसकेको हुन्छ। त्यसैले अवसरले सधैँ समय पर्खेर बस्दैन। त्यसैले हामीले सही समयमा सही निर्णय लिनुपर्छ। दुई नम्बरमा रहेको छ साथी, समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। मित्र, हराएको पैसा कमाउन सकिन्छ। कुनै व्यवसायमा घाटा लाग्यो भने, कुनै पनि व्यापारमा चाहिँ नोक्सान बेहोर्नु पर्यो भने पनि पुनः अर्कोचोटि त्यसलाई चाहिँ प्राप्त गर्न सकिन्छ, पुनः व्यवसायलाई सफल बनाउन सकिन्छ। तर समय यदि गुम्यो भने फर्काउन सकिँदैन। बितेको समय तपाईँले जतिसुकै धन खर्च गर्नुहोस्, जतिसुकै तपाईँले चाहिँ मेहनत र बुद्धि लगाउनुहोस्, त्यो गएको समय गयो गयो, कहिले फर्केर आउँदैन। त्यसैले हाम्रो जीवनमा समय सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले गएको र हराएको समय फर्केर नआउने हुनाले हामीले ढिलो निर्णय लियौँ भने, समयमा निर्णय लिन सकेनौँ भने, उपयुक्त समयमा उपयुक्त निर्णय भएन भने हामीले ठुलो मूल्य चुकाउनु पर्ने पनि हुनसक्छ। हामीले ठुलो मूल्य चुकाउनु पर्न पनि सक्छ। त्यसैले हामीले समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले हामीले समयमा निर्णय लिनुपर्छ। समय बितिसकेपछि लिएको निर्णयले खासै तपाईँको जीवनमा ठुलो प्रभाव नपार्ने हुनाले त्यसको केही अर्थ छैन। तेस्रो रहेको छ मित्र, डर बढ्दै जान्छ। आज गर्नुपर्ने निर्णय भोलिसम्म सार्दा डर, अन्यल र तनाव झन् बढ्छ। भोलि भएपछि अझ के होला, कसो होला, भोलि कतिपय खराब मानिसहरूले तपाईँले लिन लागेको निर्णय थाहा पाएर तपाईँलाई रोक्न पनि सक्छन्। तपाईँका चाहिँ शत्रुहरूले, तपाईँको भलो नचाहने मानिसले तपाईँलाई त्यो राम्रो यदि तपाईँको अवसर हुने यात्रामा हुनुहुन्न रहेछ भने पनि रोक्न सक्छन्। त्यसैले तपाईँलाई जति निर्णय ढिलो गर्यो उति झनै डर, उति झनै दुविधा, उति झनै असफल हुने सम्भावना पनि हुन्छ। अझ भोलि झन् निर्णय लिन कठिन हुन्छ। भोलि झन् नयाँ नयाँ सोचहरू, नयाँ नयाँ चाहिँ आशंका शङ्काहरू उत्पन्न हुन सक्छन्। त्यसैले डर बढ्दै जान्छ। त्यसैले निर्णय लिनको निम्ति धेरै सोच्नु हुँदैन। हामीले सही निर्णय टाइममै लिनुपर्छ, समयमै लिनुपर्छ। त्यसैले निर्णय जति ढिलो भयो उति डर बढ्दै जान्छ, डर पैदा हुँदै जान्छ। अब आत्मविश्वास कमजोर हुन्छ साथी। बारम्बार निर्णय टार्ने बानीले, बारम्बार निर्णयलाई चाहिँ पछि धकेल्ने बानी हामीलाई विश्वास गर्न गाह्रो हुन्छ। मानिसले आफ्नो क्षमतामाथि शङ्का गर्न थाल्छन्। जस्तै आज हामीले कसैलाई समय दिएको थियौँ र भेट्ने बाचा गरेका थियौँ, आज हामीले पुनः फेरि भेट्न नसक्ने भनेर फेरि निर्णय गऱ्यौँ। एकचोटि निर्णय गऱ्यौँ, कसैसित हामीले केही काम गर्ने बाचा गरेका थियौँ, त्यो बाचा आज पनि हामीले पुरा गर्न नसक्ने भनेर निर्णय लियौँ भने मानिसलाई हामीप्रति आशंका, अविश्वास र हामीप्रति झुट तथा नकारात्मक भावनाको विकास हुन्छ। हामीलाई पटक पटक मानिसहरूले विश्वास गर्दैनन्। हामीलाई चाहिँ शङ्कालु, शङ्का गर्ने, हामी झुटो मानिसको रूपमा उनीहरूले हामीलाई आकलन गर्न सक्छन्, झुटो मानिसको रूपमा हामीलाई बुझ्न सक्छन्। यसले गर्दा हाम्रो आत्मविश्वास कमजोर हुन्छ। हाम्रो चाहिँ मानिसहरूले हामीमाथि गरेको शङ्का कारणले हामी पुनः अर्कोचोटि आफूले आफूलाई चाहिँ बदल्न सक्दैनौँ। आत्मविश्वास गुमेर जान्छ, अरू अरूको नजरमा आफू गिरिन्छ। त्यसैले निर्णयलाई हामीले टार्ने बानी, निर्णयलाई हामीले फेर्ने बानी गर्नु हुँदैन। बरु सोचेर लिनुपर्छ। एकचोटि लिएको निर्णय सकेसम्म एउटै राम्रो होस्। यसले गर्दा तपाईँमाथि अरूले विश्वास गर्छन्, अघि बढ्नको निम्ति सजिलो हुन्छ। अरू मानिस अगाडि बढिसकेका हुन्छन् मित्र। तपाईँ सोचिरहनु भएकै बेला अरूले काम सुरु गरिसकेका हुन्छन्, निर्णय लिइसकेका हुन्छन्, प्रतिस्पर्धामा उनीहरू अगाडि बढिसकेका हुन्छन्, भिडिसकेका हुन्छन्। तर हामी भने कति बेला उपयुक्त समय आउला, कति बेला मैले सोचेको जस्तो चाहिँ वातावरण सिर्जना होला, कति बेला चाहिँ मलाई चाहिँ सजिलो होला भनेर एउटा चाहिँ मौका हेरेर बसिरहेका हुन्छौँ। एउटा चाहिँ हामीले आफूले आफूलाई चाहिँ निर्णय लिन नसकेर चाहिँ दोधारको रूपमा, अन्यलको रूपमा राखिरहेका हुन्छौँ। तर अरू मानिसहरू अगाडि बढिसकेका हुन्छन्, काम गरिसकेका हुन्छन्, सफलता प्राप्त गरिसकेका हुन्छन्। यसले गर्दा हामीलाई चाहिँ यसले सधैँ पछाडि पार्छ, हामीलाई सधैँ असफलताको बाटोमा डोर्याउँछ। किनभने समयमा निर्णय लिन सकिएन भने पछि लिएको निर्णयले केही काम लाग्दैन, अरूहरूले सफल भइसकेका हुन्छन्। त्यसैले निर्णय चाहिँ समयमा लिउँ, अरूले भन्दा छिटो निर्णय लिने बानी गरौँ। अर्को छ मित्र, सानो ढिलाइ ठुलो पछुतो बन्न सक्छ। जस्तै पढाइ, व्यवसाय, स्वास्थ्य सम्बन्धी लगानी सही समयमा निर्णय नलिँदा त्यति बेला गरेको भए भन्ने पछुतो बाँकी रहन्छ। जस्तै हामीले सही समयमा कुनै चिजमा लगानी गरेनौँ भने त्यो समय हामीले फेरि फिर्ता ल्याउन सक्दैनौँ। त्यो समय धेरै घर्केर गइसकेको हुन्छ। त्यो समय सँगसँगै चाहिँ अवसरहरू गुमिसकेको हुन्छ। जस्तै कुनै लगानीको कुनै ठाउँमा लगानी गर्न चाहेको थियौँ भने लगानीको मूल्यहरू महँगो भइसकेका हुन्छन्। त्यति बेला लगानी गरेको भए आज फाइदा भइसक्थ्यो भन्दा अब लगानी गर्दा हामीलाई फाइदाको निम्ति अझ धेरै वर्ष कुर्नुपर्ने अवस्था आउन पनि सक्छ। स्वास्थ्य पनि त्यस्तै हो। यदि स्वास्थ्यमा हामीले लगानी गरेको भए समयमा हामीले उचित समयमै व्यायाम, आफ्नो खानपिन र स्वास्थ्य सुधारेको भए हामीलाई आज रोग लाग्दैन थियो। आज हामीले बल्ल आज सुरु गऱ्यौँ भने हामीले केही समयपछि मात्र राम्रो स्वास्थ्य पाउन सक्छौँ। तर यदि समयमा सुरु गरेको भए आजै हामीले पाउँथ्यौँ। त्यसैले सानो ढिलाइ निर्णय गर्दा पनि हामीलाई ठुलो पछुतो हुनसक्छ, घाटा पर्न सक्छ, हामीलाई चाहिँ यसले पछाडि पार्न सक्छ। त्यसैले निर्णय लिँदाखेरि चाहिँ ढिलो निर्णय लिनेको बानी छ भने यसलाई हटाउँ। अर्को छ, जीवन बिस्तारै एकै ठाउँमा अड्किन्छ। मित्र, जीवन भनेको एउटा बगिरहने चाहिँ खोलाको पानी जस्तै हो भनेर विभिन्न विद्वानहरूले भन्छन्। हाम्रो जीवन बगिरहेको छ, हाम्रो जीवन बितिरहेको छ। हामी चाहिँ आजभन्दा भोलि बुढा, पुरानो र कमजोर बनिरहेका हुन्छौँ। त्यसैले समय घर्किरहेको हुन्छ। तर हामीले चाहिँ कुनै निर्णय लिन सकेनौँ, गर्ने कि नगर्ने भनेर चाहिँ ठोस निर्णयमा पुग्न सकेनौँ भने त्यो त्यत्तिकै अड्केर बसिरहेको हुन्छ। त्यो प्रगति हुँदैन, समय बित्छ, जीवन बित्छ, रोग व्याधि र आर्थिक अभावमा फसिन सकिन्छ। त्यसैले जीवन जहाँको त्यहीँ रहन्छ। त्यसैले हामीले सही समयमा सही निर्णय लिनैपर्छ। निर्णय लिनको निम्ति चाहिँ तपाईँलाई समयले कुरेर बस्दैन। त्यसैले हामीले हाम्रो जीवनमालाई यदि गतिशील बनाउने हो भने, प्रगतिशील बनाउने हो भने र उन्नतिको बाटोमा अघि बढाउने हो भने हामीले निर्णय लिनैपर्छ। त्यसैले साथीहरू, ढिलो निर्णयको मूल्य प्राय पैसाले होइन, जिन्दगीले तिर्नुपर्छ, जीवनले तिर्नुपर्छ। सही समयको प्रतीक्षा गर्दै बस्नुभन्दा, सही समय कहिले आउला र गरौँला भनेर हेरेर एउटा महत्त्वाकांक्षामा बस्नुभन्दा उपलब्ध जानकारीको आधारमा, आफ्नो अगाडि प्रस्तुत भएको चाहिँ वातावरणको आधारमा जिम्मेवारीपूर्वक तरिकाले क्षमा जिम्मेवारी तरिकाले चाहिँ बुझेर चाहिँ अध्ययन गरेर चाहिँ अगाडि बढ्नुभयो भने धेरै राम्रो अवस्थामा हामी पुग्न सक्छौँ। केही बाधा व्यवधान आए पनि हामीले सुधार्न सक्छौँ, किनभने हामीसित समय हुन्छ। तर समय घर्किसकेपछि चाहिँ ढिलो भइसकेपछि, अरूले चाहिँ प्राप्त गरिसकेपछि हामीले अब निर्णय लिएर के हुनेवाला छैन, किनकि गलत निर्णयबाट सिकेर दिशा बदल्न सकिन्छ, सही सही मार्गमा लैजान सकिन्छ। तर निर्णय गर्दा नगर्ने, निर्णय नै नगर्दा अवसर र समय दुवै गुम्न सक्छ। त्यसैले हामीले सही समयमा सही निर्णय लिने गरौँ। त्यसैले साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोमा मैले केही केही ठाउँमा चाहिँ बोल्दाखेरि कति ठाउँमा मैले चाहिँ गल्ती बोलेको पनि हुनसक्छु, अर्थात् कुनै शब्दहरू दोहोरिएका हुन सक्छन् बाँकीहरू, यसको लागि चाहिँ माफी माग्छु। र भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, मन परिरहेको छ भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त, धन्यवाद।